OSR Digital, entertaining the nation.
Education and visa partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel partner. देशभित्र होस् वा विदेश, उडानको सही छनोट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी। Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Digital partner OSR Digital, entertaining the nation. Movie partner.
मेरो त सुत्दा खुट्टा बोकाउने बानी छ।
बोका, आफ्नै देब्रे खुट्टामा दाहिने खुट्टा।
जीवन बिताउनु मान्छे राम्रो भएपछि अरू केही चाहिँदैन।
बुढो हराएदेखि श्रुति दिदी, मालती काकी र दुर्गा आमाको अर्कै चुरीफुरी छ।
योजना बनाएर रामदाईलाई सहर पुर्याएर मार्न खोजेको हुनुपर्छ।
अब हामी रामको खोजी कार्यतिर लाग्नुपर्छ। राम कतै अप्ठ्यारोमा पर्नु भएको हुनुपर्छ।
शत्रुहरू सलबलाउनु भनेको राम भाइ अप्ठ्यारोमा पर्नु। यो बेला हामी सबैजना एकजुट हुनुपर्छ।
अब त्यसलाई रोक्न सकेनौँ भने हामी सबै एक एक गरी मारिन्छौँ।
हामी आफ्नो काममा लाग्नुपर्छ। मुनाको र मेरो बिहे गरौँ, त्यसपछि जोगी आफै भाग्छ।
पक्कै पनि त्यो जोगी रमेशले तेस्रो व्यक्ति खोजेर तयार गर्यो।
धेरै सक्नपट्टि लाग्यो भने हामी आफै सकिन्छौँ।
15 दिनसम्म खोज्न दिन, सबैलाई राम भेटियो भनेर मक्ख पारेर अपराधी ल्याएर देखाइ।
जे नहुनु भइसक्यो, अब मिलेर बसेर रामको खोजी गर्नुपर्छ।
खुडुक्क जानुस्, नत्र भुत्लाएर खेदाउनु नपरोस्। हाम्रो बुढोलाई हामी आफै खोज्न सक्छौँ।
यदि रामलाई त्यो अवस्थामा पुर्याउने तपाईँहरू हो भनेर पुष्टि मात्र भयो भने म तपाईँहरूलाई जिउँदो छोड्दिनँ, विचार गर्नुहोस्।
एउटाको गर्दन काटेपछि सत्य के हो अनि बोल्छन्। अब हामी मौन बस्नु हुँदैन। तत्काल अहिले सत्य पत्ता लगाउनपट्टि लाग्नुपर्छ।
त्यसलाई किन जान दिएको? रोक्नु पर्दैन थियो?
मैले त नजानु भनेकै हो नि, मानेनन्। रोक्ने कोसिस गरेँ, नमानेपछि छोडिदिएँ।
तिमीहरूले मलाई जीवित छोडेर ठुलो गल्ती गर्यौ, अब कोही बाँच्दैन।
भन तँलाई के चाहियो? म दिन्छु। पैसा, घर, के चाहियो?
मेरी बहिनी पूजालाई जीवितै मेरो अगाडि ल्याइदिन सक्छस्? सक्दैनस् भने अब तँलाई बाँच्ने कुनै पनि अधिकार छैन। तैँले गरेको अपराधले नै आज तेरो अन्त्य गर्नेछ।
घटनाको प्रकृतिलाई हेर्दाखेरि बदलाको भावनामा आएर हत्या गरिएको जस्तो देखिन्छ। आजभन्दा ठिक एक वर्ष अगाडि विशाललाई जुन मुद्दा लागेको थियो त्यसलाई पुष्टि गर्ने गरी निर्ममतापूर्वक हत्या गरिएको जस्तो देखिन्छ। विशालको हत्या कसले गरेको हो हेर्न चाहनुहुन्छ?
कसले गरेको रहेछ इन्सपेक्टर साहब? खै को हो देखाउनुहोस् त।
यही हो विशालको हत्यारा। विशालको लासको नजिक रामको बहिनी पूजाको तस्बिर भेटियो। तर पूजा त एक वर्ष अगाडि नै मरिसके, अनि मरिसकेका मान्छे आएर कसरी विशालको हत्या गरे? विशालको हत्या पूजाले नभएर बदलाको भावनामा पूजाको आफन्तले गरेको हुनुपर्छ। अहिलेको परिस्थितिलाई मध्यनजर गर्दाखेरि राम हराउनु, राम हराएको 15 दिनमा विशाल गाउँ फर्किनु अनि गाउँ फर्केको एक दिनमै मारिनु, कता कता यो घटना रामले घटाएको हो कि भन्ने शङ्का हामीलाई लागेको छ।
अह, सम्भावनै छैन। राम ज्वाइँले विशाललाई मार्न सक्नुहुन्न, किनकि उहाँलाई आइसियुबाट अरू कसैले लैसकेको थियो। त्यस्तो अवस्थामा भएको बिरामी मान्छेले यस्तो गर्न कुनै हालतमा सम्भव छैन। यो काम पक्कै पनि अरू कसैले गरेको हुनुपर्छ।
त्यो पनि हुन सक्छ, तर विशालको लासको नजिक पूजाको फोटो कसरी भेटियो? घटना योजनाबद्ध तरिकाले घटाइएको छ। यहाँ दुईवटा तस्बिर फेला परेका छन्। यो घटना घटाउनेको अर्को टार्गेट विक्की हुन सक्छ। उसले यो तस्बिरमा यसरी काटेर यहाँ छोडेको रहेछ। मलाई लाग्छ जसले यस्तो गर्यो बदलाको लागि गर्यो। उसको बदलाको शिकार अरू पनि हुन सक्छन्। जो जो व्यक्ति यो कुरामा जोडिँदै आएका छन् ती सबै व्यक्ति अपराधीको टार्गेट हुन सक्छन्। त्यसैले तपाईँहरूलाई कसैमाथि शङ्का छ भने हामीलाई भन्नुहोस्, ताकि अर्को पटक यस्तो घटना हुनबाट हामीले जोगाउन सकौँ। विक्की, तिमीलाई केही थाहा छ? ठिक छ, हामी सूक्ष्म अनुसन्धान गरिरहेका छौँ। अपराधी जतिसुकै बलियो भए पनि प्रहरीको नजरबाट बच्न सक्दैन। यदि विशालको हत्या रामले गरेको होइन भने कसले गर्यो होला त?
मैले नै घटाएको हो यो घटना, मैले नै घटाएको हो। त्यसले जस्तो कर्म गर्यो त्यस्तै फल पायो। अत्याचारले सीमा नाघ्यो, कानुन अन्धो बन्यो, निमसाराको बोली सुनिएन। पीडक दिनदिनै बलियो हुँदै गयो, पीडित दिनदिनै कमजोर हुँदै गएपछि त्यसको परिणाम यस्तै आउँछ। चेलीहरू, तिमीहरूको बदला सकिएको छ, अब तिमीहरू घर जान सक्छौ। रूपा, यिनीहरूलाई यहाँबाट लिएर जा, अब तँ पनि फर्की। बाँकी लडाइँ रामले एक्लै लड्छ। यिनीहरूलाई यहाँ राख्यो भने अप्ठ्यारो पर्न सक्छ। आखिर आफ्नो अपराधीलाई सजाय दिइहाल्यौ, अब तिमीहरूको लक्ष्य पुरा भएको छ।
पुरा भएको छैन राम, अझै बाँकी छ। विशाल मात्र यिनीहरूको अपराधी होइन, बिक्की पनि अपराधी हो। बिक्कीले सबिताको जिन्दगी बर्बाद पारिदिएको छ। सबिता, सत्य तथ्य के हो रामको अगाडि भन।
हो राम दाई, त्यो पापीले मलाई छोड्दे मलाई, बिन्ती छ दाइ, मलाई छोड्नुहोस्, मलाई यस्तो नगर्नुहोस्। मेरो पेटमा 3 महिनाको बच्चा छ, यो बच्चाको लागि भने छोडिदिनुहोस् दाइ, मलाई यस्तो नगर्नुहोस्।
3 महिनाको होस् कि 5 महिनाको होस्, मलाई मतलब छैन। बाउको उपचारको लागि भनेर पैसा लगेपछि बाउ मरेपछि फिर्ता गर्नु पर्दैन? तँलाई आज मबाट कसैले पनि बचाउन सक्दैन।
सबितामाथि बिक्कीले गरेको अपराधको सजाय भनेको मृत्यु हो राम। त चिन्ता नली, यहाँ जे जे हुन्छ त्यसको सम्पूर्ण जिम्मा यो रूपाले लिन्छे। तेरो मान सम्मान र कानुनप्रतिको शिरोधारमा म दाग लाग्न दिन्न, तर यो रूपाले बिक्कीलाई छोड्दिन। म तेरो चेली हुँ भने यी 8 जना मेरा चेली हुन्। म आफ्नो बदला पुरा गरेर मात्र यिनीहरूलाई यहाँबाट लिएर जान्छु। हरेक दिन हरेक रात यिनीहरूको आँखामा भएको पीडा मैले महसुस गरेको छु। अब मलाई नरोक।
नानी, आज आएर तपाईँले न्याय पाउनुभयो। विशाललाई कसले मार्यो त्यो त म जान्दिनँ, तर जसले मार्यो त्यसले हजारौं अन्यायमा परेका चेलीहरूलाई न्याय दियो। अब यो गाउँमा कुनै पनि चेलीले तपाईँले जस्तो अन्यायमा परेर ज्यान गुमाउनु पर्दैन। तपाईँ हाम्रो साथमा नभए पनि सधैँको लागि अमर हुनुहुन्छ नानी।
दिदी, फोटोसँग कुरा गर्दै हुनुहुन्छ त?
हो मुना, पूजा नानीसँग कुरा गरेकी। आज हाम्री पूजा नानीले न्याय पाउनु भएको छ। हुन त विशाल पनि टीका लगाएको दाइ नै हो। दाइ मर्दा बहिनी खुसी हुनु परेको छ।
मिल्दैन र मात्र, नत्र म खसी नै काटेर भोज लगाउँथे। त्यो पापी मान्छे होइन, पशु हो। मेरो पहिलो श्रीमानलाई पनि मार्यो। पूजा नानी जस्ता कैयौँ चेलीको जिन्दगी बर्बाद पारिदियो। जस्तो कर्म गर्यो त्यस्तै फल पायो। मलाई त खुसी लागेको छ। दिदी, कतै इन्सपेक्टरले भनेको जस्तो हाम्रो बुढोले नै विशाललाई मार्नु भएको त होइन?
त्यस्तो हुनै सक्दैन मुना। रामको शब्दकोशमा ज्यान लिने भन्ने शब्द नै छैन। जस्तो सुकै अपराध गरे पनि धैर्य गरेर न्यायको बाटो रोज्नुपर्छ भन्ने मान्छेले विशालको ज्यान लिने सम्भावना नै छैन।
जे होस्, कानुनलाई नजर बन्द गरेर अपराधी छुटेर बाहिर आए पनि भगवानले छोड्दैनन् भन्थे, पुष्टि भयो। जाउँ दिदी खाना खानलाई, अहिले खाना सेलाउँछ।
आज त भात नै नखाए पनि टन्न अघाएको जस्तो महसुस भएको छ। गाउँका चेलीको इज्जत लुट्ने राक्षसको नै इज्जत लुट्दैछन्। यो मनले भन्दैछ मन्दिरमा गएर हजारौं नरिवल चढा भनेर। अस्ति मेरो इज्जत लुट्छु भन्थ्यो, मैले सरापेको थिएँ, लागेछ।
त्यही त, विशाल जस्तो शक्तिशाली बाउको छोरालाई कसले मार्ने आँट गर्यो होला?
भगवानले। जब अन्याय र अत्याचारले सीमा नाग्छ, कानुनले सही तरिकाले काम गर्न सक्दैन, तब भगवान कसैको शरीरमा प्रकट भएर सजाय दिनुहुन्छ। जे होस्, मलाई त निकै खुसी लागेको छ। यही आँगनमा 50 केजीको खसी काटौँ जस्तो लागेको छ। जे भयो एकदमै राम्रो भयो।
रमेश, तिमीसँग सहयोगको अपेक्षा राखेर आएको छु। तिमीलाई थाहा भएको कुरा हामीलाई नलुकाइकन भन।
हुन्छ इन्सपेक्टर साहब, मलाई थाहा भएको कुरा सबै भनिहाल्छु नि।
रामलाई खोज्न तिमी पनि सहर गएको थियौ होइन? त्यहाँ के के भएको थियो?
म अस्पताल पुग्दा राम भाइको अवस्था एकदमै नाजुक थियो। दुर्घटनामा परेको भनिएको थियो। तर अचम्मको कुरा, राम भाइलाई बचाउनको लागि नचिनेका मान्छेहरू लागि परेका थिए। नेपालका टप 5 डाक्टर रामको उपचारमा खटिएका थिए। एकजना केटी म रामको श्रीमती हुँ भनेर भन्दै थिए। ऊ आफै बसेर रामको सम्पूर्ण उपचार गराउँदै थिए। राम हराएको दिन दुईजना डाक्टरले आइसियुबाट रामलाई निकालेर हाम्रै आँखा अगाडि लिएर गएका थिए। तर हामीले केही बुझ्न सकेनौँ। अस्पतालको सबै प्रक्रिया पुरा गरेर कमला र मुनाको नामबाट रामलाई अर्कै अस्पतालमा रिफर गरिएको रहेछ। त्यो कुरा हामीलाई थाहा थिएन। सिसी क्यामेरा फुटेजमा राम भाइलाई एम्बुलेन्समा हालेको देखिन्छ। त्यसपछि राम भाइको कुनै अत्तो पत्तो छैन।
राम भाइलाई किन कसले बचाउन चाह्यो अनि कसले मार्न चाह्यो र राम भाइ अहिले कहाँ छन्, त्यो कुरा रहस्यमै सीमित छ। साँच्चै अर्को कुरा, सीसी क्यामेरा फुटेजमा राम हराउनुभन्दा एक दिन अगाडि विक्की र विशाललाई त्यही अस्पतालमा देखिएको थियो। अनि राम हराएपछि राम भेटियो भनेर रामको खोजी कार्यमा श्रुतिले अवरोध सिर्जना गरेकी थिए।
सहयोगको लागि धन्यवाद रमेश। केही पर्यो भने बोलाउँछु। सही साहब, सर सबै रिपोर्ट गर्नुभयो?
भयो सर।
जमिनुहोस्।
ख्याल ख्यालमै भदाको ज्यान गयो। फेरि यो गाउँमा हाम्रो दुश्मन को निस्क्यो होला? लौ न, एकचोटि हामी सबैले केही अन्दाज गरौँ न।
को निस्क्यो निस्क्यो, सबै गाउँले हाम्रा शत्रु मात्र छन्। गनी साध्य भए पो अन्दाज गर्नु। सात गाउँ नै विशालबाट पीडित छन्। त्यसले पनि केटीको पछि लागेर छँदा खाँदाको ज्यान फ्याल्यो।
कतै रामे उठेर आएर विशाललाई मारेको त होइन? त्यो रामे त ज्याद्रो पो छ त, उठेर आउन पनि बेर लगाउँदैन।
मरेको मान्छे उठेर आउँछ त? कस्तो कुरा गरेको मालती काकी? के अब विशाल उठेर आउँछ? हामीले नै मारेको होइनौँ रामेलाई। रामे होइन, अरू नै कसैले विशाललाई मार्यो। मलाई लाग्छ रमेशले विशाललाई मारेको हुनुपर्छ।
राम खोइ?
ल होइन, के कुरा गर्नुभएको इन्सपेक्टर साहब? रामेको बारेमा हामीलाई के थाहा? हस्पिटलमा एउटी केटी म रामेको श्रीमती हुँ भनेर बसेकी थिए, उसैले लग्यो होला। मान्छेलाई यहाँ भदा मरेको तनाव भइरहेको बेलामा तपाईँ जिस्किन नआउनुहोस्। बरु विशालको अपराधी पत्ता लगाउनु राख्नुहोस्।
त्यही पत्ता लगाउन भनेर म यहाँ आएको। हाम्रो बुझाइअनुसार राम हराउनुमा विक्की र विशालको हात हुनुपर्छ। राम हराउनुभन्दा अघिल्लो दिन विक्की र विशाल अस्पतालमा देखा परेका थिए। तिमीहरू त्यहाँ किन गएका थियौ?
फुपू बिरामी भएर गएका हौँ, अरू केही होइन।
हेर विक्की, यति बेला तिम्रो ज्यान जोखिममा छ। तिम्रो ज्यान जोगाउनु हाम्रो कर्तव्य हो। तिमी हामीसँग चौकी हिँड, एक दुई दिन उतै बस। विशालको जुन हालत भयो, तिम्रो हालत पनि त्यही नहोला भन्न सकिन्न। यदि यो काम रामले नै गरेको हो रहेछ भने रामलाई रोक्न मुस्किल पर्छ। राम कस्तो मान्छे हो भनेर हामीले राम्रोसँग चिनेका छौँ। अझ मैले त त्योसँग 18 वर्षसँगै पढेको हुँ। त्यसको दिमागको एक छेउ पनि पत्ता लगाउन मुस्किल पर्छ। यदि राम बदलाको भावनामा उत्रेको रहेछ भने तपाईँहरू सबैजनालाई गाह्रो पर्छ। विक्की, तिमी हिँड।
म किन जाने? म जाँदिनँ।
प्रहरी चौकी जानलाई म अपराधी हो र? खुरुक्क अपराधी समाउनुपट्टि लाग्नुहोस्, जिस्क्याउन नआउनुहोस्। मलाई कसैले मार्न सक्दैन, मार्न आओस् न, म देखाइदिन्छु म।
ठिक छ, नजाने भए नजाऊ। कुनै समस्या पर्यो भने तत्काल हामीलाई खबर गर। सर। जाउँ।
दिदी, यी अनौठा जोगीहरू कहाँबाट आए होलान् है? त्यो बिचमा भएको एउटा त कस्तो डरलाग्दो रहेछ, आँखा पनि सेतो रहेछ। कतै कमला भाउजू र मुना भाउजूलाई बचाउने यिनै त होइनन्?
हुन सक्छ रमिला, आ जोसुकै हुन्, अहिले हामीलाई फर्किन ढिला हुन्छ, जाउँ हिँड।
मुना, कमला, ए मुना, एकछिन बाहिर आऊ त। एउटा अर्को कुरा पनि पत्ता लाग्यो।
के कुरा दाई? के पत्ता लाग्यो र?
हामीले विक्की, विशाल र दुर्गा आमाको कल डिटेल्स निकालेर ल्याएका छौँ।
हो, हामीले विक्की, विशाल र दुर्गा आमाको कल डिटेल्स निकालेर ल्याएका छौँ। खासमा विक्की र विशाल राम सहर जानुभन्दा 2 महिना पहिला नै छुटेको रहेछ।
यो कसरी सम्भव भयो दाई? दुवैजना जेलबाट एकैसाथ निस्किने सम्भावना नै छैन। यहाँ के भइरहेको छ? कतै रामलाई ती पापीहरूले केही त गरेनन्?
मलाई पनि त्यही डर लागेको छ। योजना बनाएर राम भाइलाई त्यही योजनामा फसाए। जब तिमीहरूसँगको बिछोडको पीडामा राम भाइ पागल जस्तै भएर हिँडेका थिए, त्यही बेला मौका छोपे।
रमेश दाई, खै त्यो कल डिटेल्स यता दिनुहोस् त। म अहिले गएर दुर्गा आमालाई कमलाको रिस कस्तो हुन्छ भनेर देखाइदिन्छु।
प्रहरी कहाँ सहायता माग्न जाउँ त फसिएला भन्ने डर, नमागौँ त मरिएला भन्ने डर। हे भगवान, यो कस्तो सङ्कटमा पर्यो, अब के गर्ने होला?
यो सबै मुना र कमलाले गर्दा भएको दुर्गाजी।
जबसम्म मुना र विक्कीको बिहे हुँदैन तबसम्म अब रोकिँदैन। तत्काल दुवैको बिहे गराउनु पर्छ र शत्रुलाई परास्त गर्नुपर्छ, नत्र हाम्रो ज्यान जान सक्छ।
भन्नासाथ बिहे गर्नलाई भने जस्तो सजिलो छ र भने मुनाले मान्नु परेन। अब केही समय मौन बसेर आफ्नो ज्यान जोगाउने, नत्र यहाँ जे पनि हुन सक्छ।
अब डराएर हुँदैन। मालती काकीले भनेको जस्तै बिहेको लागि सुरसार कसौँ। अब जति सक्दो छिटो बिहेको लागि लागि परौँ। मुनालाई जसरी हुन्छ बिहे गर्छु भन्ने बनाउनु पर्यो।
यो सब के हो आमा? विक्की र विशाललाई तपाईँले नै जेलबाट छुटाउनु भएको रहेछ हैन? यो कागजमा तपाईँहरूको कल डिटेल छ, हेर्नुहोस्। यदि रामलाई तलमाथि केही भयो भने तपाईँहरू कसैलाई पनि जिउँदो छोड्दिन। जबसम्म कमलाको गलामा रामको हातले लगाएको पोते रहन्छ तबसम्म मुना र कमला मौन बस्दैनन्। गलामा लगाएको पोते र सिन्दुर नै हाम्रो शक्ति हो।
ए, सिन्दुर र पोते पो तिमीहरूको शक्ति हो?
तैँले राम्रो गरिनस्। अह, तैँले राम्रो गरिनस्। तैँले रामको श्रीमतीलाई हात हालिस्, रामको हातले लगाइदिएको पोते छुट्याइदिस्। अब तँलाई पनि काल आयो। अब तँलाई कसैले बचाउन सक्दैन। अब तँलाई कसैले बचाउन सक्दैन।
हो, अब तँलाई कसैले बचाउन सक्दैन। तैँले गरेको पापको सजाय अवश्य पाउनेछस्। आज तेरो अन्त्य हुनबाट तँलाई कसैले जोगाउन सक्दैन। जति अपराध गर्नु थियो गरिसकिस्। आजबाट तेरो पाठ सधैँको लागि बन्द।
विक्की, यही सही मौका हो, गएर मुनालाई छोप। आज जसरी भए पनि मुनालाई बिटुलो बनाइदे। त्यसपछि मुना भोलि आफै म विक्कीसँग बिहे गर्छु भनेर आउँछे। अब हामीसँग भएको अन्तिम विकल्प यही हो। गएर हात मात्रै लगाइस् भने पनि पुग्यो, त्यसको इज्जत गइहाल्छ।
हुन्छ मालती काकी, आज मुनालाई म जसरी भए पनि आफ्नो बनाएरै छाड्छु। मर्न परे पनि तयार छु, तर आज मुनालाई छाड्दिनँ। अब आज के विक्कीले मुनालाई आफ्नो बनायो कि आफै सक्यो। अब यहाँ तँ र म मात्रै छौँ। तैँले जति नै कराए पनि कसैले सुन्दैन। खुरुक्क मसँग बिहे गर्छस् कि जबरजस्ती आफ्नो बनाऊ?
मेरो सिउतोमा रामको हातले लगाएको सिन्दुर छ, गलामा रामको हातले लगाएको पोते छ। जबसम्म मेरो राम जीवित हुनुहुन्छ मलाई कसैले छुन सक्दैन।
राम मरिसक्यो, अब राम फर्केर आउँछ भनेर सपना नदेख्दै हुन्छ मुना डार्लिङ। आज मेरो हुनबाट कसैले बचाउन सक्दैन।
मलाई छोड। मलाई किन यहाँ ल्याएर बाँधेर राखेको? तिमीहरू को हो? मलाई छोड भनेको। यहाँबाट फुत्किएपछि म तिमीहरू कसैलाई जिउँदो राख्दिनँ। ओइ, को होस् त? साले मुख लुकाएर बस्छस्। ओइ साले, त को होस्? ओइ, को होस् त? साले मुख लुकाउँछस्, को होस् त भन्।
राम, राम, राम।
साले मरेको मान्छेको नाम लिएर अपराध गर्छस्, त को होस् भन्।
म राम हुँ, मलाई मार्ने कल्पना नगर्दा हुन्छ। रामलाई तिमीहरू जस्ता अपराधीले मार्न सक्दैनौ। तेरो मुनासँग बिहे गर्ने धोको अब आज यहीँ अन्त्य हुँदैछ। तेरो पापको घैला भरिसक्यो, अब तँलाई आज कसैले पनि बचाउन सक्दैन।
हेर रामे, मैले विशालले जस्तो कुनै अपराध गरेको छैन। हो, म मुनालाई मन पराउँछु, त्यो मेरो कमजोरी हो, तर मैले मुनालाई केही पनि गरेको छैन। मलाई छोडिदे, तँलाई के चाहिन्छ भन्, म दिन तयार छु।
सबिताको श्रीमानको ज्यान, सबिताको श्रीमानको ज्यान, सबिताको पेटमा भएको त्यो अबोध बालकको ज्यान चाहियो। दिन सक्छस्? दिन सक्छस्? तैँले गरेको पापले नै आज तेरो जिन्दगीको अन्त्य गर्दैछ, तेरो जिन्दगीको अन्त्य गर्दैछ। सोचेको होलास् तँलाई रामले मार्छ भने। म तँलाई छुँदा समेत छुँदिनँ। सबिता, यसलाई यस्तो सजाय देऊ कि जुन सजाय देखेर अपराधीहरूको अपराध गर्नुभन्दा अगाडि मुटु कापोस्। रूपा।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो होला, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनुहोला। अहिले तपाईँहरू बुहारी सिरियल कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आगामी दिनमा हाम्रो बुहारी सिरियल कस्तो कथामा हेर्न चाहनुहुन्छ त्यो पनि हामीले पिन गरेको कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूले दिएको सल्लाह सुझावलाई नै मध्यनजर राख्दै आगामी दिनमा हामी उत्कृष्ट एपिसोड लिएर आउनेछौँ, प्रतीक्षा गर्नुहोला। हस्त धन्यवाद।